तिनीहरूको टाउकोमा तानी ताकी ताकी, छातीमा ताकी ताकी गोली हानिएको छ। म त त्यो दिन ट्रमा सेन्टरमा पुगेको थिएँ, सिभिल हस्पिटल पुगेको थिएँ। मैले त्यहाँ हेरेको छु कि त्यो उनीहरूलाई गोली जुन लागेको छ त्यो मैले त लास घरमा पनि मैले भने म त्यहाँ हेर्छु, त्यहाँ लगियो। मैले हेरेँ टाउकोमा गोली हानिएको छ, छातीमा गोली हानिएको छ र घाइतेहरूलाई पनि भेटेँ। उनीहरूको अधिकांशलाई जो बचेका छन् तिनलाई हान्न चाहिँ छातीमा हानिएको थियो, तर कसैको यस्तो यस्तो पाखुरामा लागेको छ। एकजना मान्छे, एकजना भाइलाई 8 ठाउँमा गोली हानिएको रहेछ। अनि त्यति मात्र होइन, अब भुइँमा लडिसकेपछि पनि त्यो बुटले हानिएको रहेछ, बुटले त्यो
अस्पतालभित्रै छिरेर पनि यस्तो गरिएको भन्ने खबरहरू छन्।
कुटिएको रहेछ। भनेपछि यो त जुन बर्बरतापूर्वक यो जुन नरसंहार भयो, जुन आफ्नै नागरिकमाथि यत्रो क्रूर दमन भयो, यो चाहिँ स्टेट क्रिमिनालिटी हो र this a very heinous crime and heinous crime should not go unpunished. यस्तो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन। त्यसकारण यो 23 गतेको त यो सबै फेरि सामने आउनै पर्यो र यिनीहरूलाई तत्काल चाहिँ के छ भने दण्डको दायरामा ल्याउनु पर्यो। दण्ड नदिनुको विकल्प छैन। त्यो भनेको त नेपालमा राज्य छैन भन्ने हुन्छ नि। र एउटा कुरा म यो पनि चेतावनी दिन चाहन्छु, यदि यहाँ यो भएन भने हामीले त अन्तर्राष्ट्रिय समुदायमा अहिले चाहिँ यो इन्टरनेसनल क्रिमिनल कोड भन्ने छ, त्यसको त नेपाल पार्टी छैन। त्यसमा त मुद्दा जानलाई के त सेक्युरिटी काउन्सिलले नै नेपालको सिचुएसनलाई रेकमेन्ड गर्नुपर्ने हुन्छ।